महाभारतको युद्धमा अश्वत्थामाले पाण्डवका पाँचजना बच्चाहरूलाई सुतिरहेको अवस्थामा मारेपछि भगवान श्रीकृष्णले अश्वत्थामालाई इमोर्टालिटी यानि अमरताको श्राप दिनुभयो। He was not rewarded with immortality, he was denied the right to be died. सायद मृत्यु मुक्ति हुन सक्थ्यो, तर अनन्त जीवन इमोर्टालिटी उसको सजाय बन्यो। के मृत्यु साँच्चै मुक्तिको बाटो हो त? हामी मरेपछि के हुन्छ? स्वर्ग, नर्क वा पुनर्जन्म? कहिले न कहिले जीवनको कुनै पलमा तपाईँले यो कुरा अवश्य सोच्नुभएको होला। के होला यदि यसको जवाफ तपाईँले सोचेको भन्दा अलि डरलाग्दो निस्कियो भने? नमस्ते and welcome back to the channel. आज हामी चर्चा गर्दैछौँ आइज्याक एजिमोभको फिलोसफिकल हरर the last एन्सरको। मरे टेम्पल्टन एक नास्तिक भौतिकशास्त्री थिए, आफ्नो टाइमका टप फिजिसिस्ट, सायद फ्युचरमा नोबेल प्राइजका दावेदार। तर एक दिन प्रयोगशालामा काम गर्दा गर्दै उनको मुटु जोडले दुख्न थाल्यो। एकछिनपछि छटपटी बिस्तारै शान्त भयो। उनले अगाध शान्तिको महसुस गरे। नियतिको क्रूर प्रहारले उनलाई समय अगावै यो संसार छाड्न बाध्य बनायो। उनलाई हृदयघात भएको थियो। केही समयपछि जब उनले आँखा खोले, उनले एउटा विचित्रको दृश्य देखे। आफ्नै निष्प्राण शरीरलाई उनका सहकर्मीहरूले घेरेर उभिएका थिए। एक कट्टर नास्तिक जसले जीवनभर मृत्युपछिको जीवनलाई नकारिरह्यो, आज आफ्नै अस्तित्वलाई शरीरभन्दा बाहिर देख्दा उनी स्तब्ध भए। उनको विश्वदृष्टि यो एउटै घटनाले चकनाचुर पारिदियो। So religious people were right. धार्मिक मानिसहरू सही रहेछन्, उनले स्वीकारे। आफ्नो पुरानो विश्वासलाई त्यागेर अब उनी कुनै स्वर्गदूतको पर्खाइमा थिए जसले उनलाई परलोकको मार्ग देखाउनेछ। बिस्तारै वरिपरिको दृश्य धमिलिँदै गयो। उनी घनघोर अन्धकारले घेरिए। अलि पर एउटा प्रकाश देखियो। उनले सोचे, यो पक्कै स्वर्ग हुनुपर्छ, नर्कमा यस्तो प्रकाश हुँदैन होला। तर त्यो प्रकाश पनि बिलाएर फेरि शून्यता छायो र एउटा रहस्यमय बाणी गुन्जियो। टेम्पल्टनले सोधे, के यो स्वर्ग हो? Is it heaven? त्यो भोइसले उत्तर दियो, यो कुनै पनि ठाउँ होइन। It not really anywhere. उनले फेरि सोधे, Are you God? के तपाईँ भगवान हुनुहुन्छ? त्यो अनन्त स्वरले उपहासका साथ भन्यो कि यो प्रश्न उसलाई अनन्तकालदेखि अनगिन्ती रूपमा सोधिँदै आएको छ। उसको जवाफ कुनै धर्मग्रन्थमा लेखिएको जस्तो हुँदैन। उसले हो वा होइन भन्दैन। उसले भन्छ, I am, म केवल हुँ। टेम्पल्टनले सोधे, त्यसो भए म चाहिँ को हुँ? के म आत्मा हुँ? त्यो आवाजले भन्यो, त्यो कुनै आध्यात्मिक वा पवित्रवाला आत्मा होइन, बरु टेम्पल्टनको दिमागको एउटा सूक्ष्म र सटिक इलेक्ट्रोम्याग्नेटिक कपी हो। यस्तो न्युरल नेटवर्क जसमा टेम्पल्टनको सबै स्मृति, विचार र व्यक्तित्व सुरक्षित छन्। उसले आफैलाई विशेष महसुस गर्यो। किन? किनकि भोइसले मरेका सबैजनाको क्लोन बनाउँदैनथ्यो। Everyone else just vanish into oblivion when they die. त्यसो भए भोइसले टेम्पल्टनलाई आफ्टर लाइफ किन दियो त? उसले त जीवनमा कुनै धर्मकर्म पनि गरेको थिएन। ऊ त मरेपछि पनि अस्तित्व हुन्छ भन्ने कुरा नै स्वीकार गर्दैनथ्यो। तर यहाँ भोइसले कुनै पनि पुण्य काम यानि भर्च्युको आधारमा नभई इन्टेलिजेन्सको आधारमा मानिस छान्ने गर्थ्यो। मानिस मात्र किन, उसले त ब्रह्माण्डमा अरू इन्टेलिजेन्स स्पिसिसहरूबाट पनि आफ्टर लाइफका लागि क्यान्डिडेटहरू छान्ने गर्थ्यो। ब्रह्माण्डबाट छानिएका यस्ता क्लोनहरू यहाँ अरबौंको सङ्ख्यामा थिए। कुरै कुरामा भोइसले भन्यो कि उसैले नै यो ब्रह्माण्ड बनाएको हो र टेम्पल्टनलाई यहाँ ल्याउनुको कारण पनि खुलायो र त्यो कारण थियो चिन्तन यानि थिङ्किङ। उसलाई त सबै कुरा थाहा छ। He knows everything. He created this universe. यस्तोमा उसलाई के कुरा सोच्नका लागि यस्ता क्लोनहरू चाहियो होला त? उसले भन्यो, मलाई सबै कुरा थाहा छ, तर मलाई यो थाहा छैन कि मलाई के थाहा छैन। यो सर्वज्ञानी जस्तो देखिने शक्तिलाई पनि दुविधा छ। ऊ अनादिकालदेखि नै यहाँ छ। उसले नै यो ब्रह्माण्ड बनायो, उसले नै सब थोक बनायो, तर उसलाई आफ्नो सुरुवात कहिले भयो भन्ने कुरा नै थाहा छैन। कल्पना गर्नुहोस्, कसैलाई यदि ब्रह्माण्डका सबै इभन नम्बर यानि जोड सङ्ख्याहरूको ज्ञान छ भने पक्कै पनि उसँग इन्फाइनाइट नलेज, अनन्त ज्ञान त हुन्छ, तर उसलाई एउटा पनि अड नम्बर यानि बिजोड सङ्ख्या थाहा नहुन सक्छ। त्यसैले इन्फाइनाइट नलेज हुँदाहुँदै पनि अझै यस्ता इन्फाइनाइट कुराहरू हुन सक्छन् जो अज्ञात छन्, अननोन छन्। सो टेम्पल्टन जस्ता क्लोनहरूको काम थियो भोइसको लागि यस्तै कुराहरू खोज्नु, सोच्नु। भोइसले नै युनिभर्स बनाउँदा अनसर्टिनिटी प्रिन्सिपल, एन्ट्रोपी, ऱ्यान्डमनेस जस्ता कुराहरू यसै कारण मिसायो ताकि एभ्री टाइम रिजल्ट फरक आओस्, ऱ्यान्डम आओस्। टेम्पल्टनले सोध्छ, के कसैले नयाँ कुरा पत्ता लगाउँछन् त यस्तो सोच्दै गर्दाखेरि? भोइसले भन्छ, हो, 100-200 वर्षमा कुनै न कुनै नयाँ कुराहरू पत्ता लाग्छन् जसको बारेमा उसले कहिल्यै सोचेको हुन्थेन। भोइसले टेम्पल्टनलाई भन्छ कि केही न केही नयाँ कुरा उसले पनि पत्ता लगाउनेछ, किनकि सोच्नका लागि उसँग इटर्नल अनन्त समय छ। टेम्पल्टनले सोध्छ, यसको पर्पस के हो त? नयाँ कुरा किन सोच्ने? यसको उद्देश्य के हो? मिनिङ के हो? भोइसले भन्छ, रियल लाइफमा तिमी एउटा वैज्ञानिक थियौ, तिम्रो काम नै सोच्ने, नयाँ कुरा इन्भेन्ट गर्ने थियो, त्यो किन गर्थ्यौ? टेम्पल्टनले जवाफ दिन्छ, रियल लाइफमा मैले जे अनुसन्धान गर्थेँ त्यो मैले मात्र गर्न सक्थेँ, त्यो अनुसन्धान मेरो हुन्थ्यो, मसँग एउटा निश्चित समय थियो, त्यो समयभित्र नाम बनाउनु थियो, नयाँ कुरा पत्ता लगाउँदा खुसी सन्तुष्टि मिल्थ्यो, साथीभाइको वाहवाही पाइन्थ्यो। तर यहाँ टाइम लिमिटेड छैन, इटर्नल छ, अनलिमिटेड छ। फेरि मैले जे सोध्छु, जे खोज्छु त्यो तिमी आफै पनि खोज्न सक्छौ, तिमी आफै पनि जान्न सक्छौ। सो तिम्रो लागि मैले किन सोच्नु पर्यो? यो सुनिसकेपछि भोइसले भन्छ, okay, good good, I like your story, but काम त हेर गर्नै पर्छ, किनकि तिमीसँग अर्को कुनै विकल्प छैन। मैले त तिमीलाई त्यत्रो मान्छेहरूबाट छानिसकेको छु। टेम्पल्टनले भन्छ, ठिक छ, म पनि नसोची बस्छु, म तिम्रो लागि केही पनि गर्न सक्दिनँ, म केही पनि सोच्दै सोच्दिनँ। तर भोइसले भन्छ, सोच्ने बाहेक अरू कुरा तिमीले के गर्न सक्छौ? Thinking is the only thing you can do. You are synthetic brain in a darkness, you literally can't do anything else. जे होस्, टेम्पल्टनले डिसाइड गर्छ कि उसले अब आफूलाई जसरी भए पनि यो अस्तित्वबाट मेटाउने यानि डिलिट गर्ने कोसिस गर्नेछ। भोइसले भन्यो, ठिक छ, त्यसो गर्दा पनि एउटा नयाँ कुरा पत्ता लाग्न सक्छ, तर के भयो त? म पहिलाको इन्फर्मेसन युज गरेर तिमीलाई फेरि रिकन्स्ट्रक्ट गरिदिनेछु। यो कुरा सुनिसकेपछि टेम्पल्टन एकदमै आफूलाई जेलमा भए जस्तो महसुस गर्छ अनि बिन्ती गर्छ, त्यो भोइससँग बिलौना गर्छ आफूलाई डिलिट गरिदिनको लागि। उसले अनेक प्रयास गर्छ कि उसले भन्छ उसको इन्भेन्सनहरू सबै फेक थियो, ऊ त एकदम डम हो, एकदम इन्टेलिजेन्ट पनि होइन। तर भोइसले यो भन्छ कि तिमी साइन्टिस्ट थियौ, नयाँ कुरा खोज्ने त तिम्रो काम नै हो, तिमीसँग इटर्नल लाइफ छ नयाँ कुरा पत्ता लगाउन, मलाई विश्वास छ तिमी केही न केही अवश्य पत्ता लगाउँछौ। त्यसपछि टेम्पल्टनले भन्छ, ओके, यदि तिमीले मलाई डिस्ट्रोय गरेनौ भने म मेरो इटर्नल लाइफ डेडिकेट गर्छु तिमीलाई डिस्ट्रोय गर्ने तरिका खोज्न। सो फाइनली अब टेम्पल्टनसँग एउटा पर्पस छ अनि इटर्नल टाइम, भोइसलाई डिस्ट्रोय गर्ने तरिका खोज्ने, र यो नै उसको लास्ट आन्सर, अन्तिम उत्तर हुनेछ। यो सुनिसकेपछि भोइसले खुसी भएर भन्यो, स्याबास, गुड जब, गुड बोय, अरूले भन्दा तिमीले छिटो कुरा बुझ्यौ। यहाँ भएका हरेक क्लोनले मलाई मार्न चाहन्छन् र म पनि त्यही चाहन्छु। खरबौँ वर्षदेखि उसले यो ब्रह्माण्ड र बुद्धिमान जीवहरू, इन्टेलिजेन्ट लाइफको सिर्जना केवल यसैका लागि गरेको थियो कि कसैले उसलाई मृत्युको उपहार दिन सकोस्। अब टेम्पल्टन सन्तुष्ट थियो, उसँग एउटा ठोस लक्ष्य थियो, ईश्वरको अन्त्य। ओके, सो एजिमोफले यो कथा मार्फत हामीलाई यो कुरा सम्झाउन खोज्दैछन् कि जुन जीवनको अन्त्य हुँदैन त्यसको कुनै पनि मूल्य हुँदैन। हाम्रो सन्तुष्टि र उपलब्धिहरू हाम्रा सीमितताहरूमा अडिएका हुन्छन्, तर जब समय असीमित हुन्छ तब उपलब्धि केवल एउटा निरस बोझ बन्न पुग्छ। केही समय अगाडि मैले हरारीको किताब होमो डियस पढेको थिएँ। त्यसको समरी बनाएर मैले यो च्यानलमा अलरेडी अपलोड गरिसकेको छु। If you like to check that out, I will put the link in the description. त्यसमा उनले भनेका थिए कि मानिसहरू एआई, बायोटेक, बिग डेटा जस्ता मोडर्न टुल्सहरूलाई प्रयोग गरेर गड लाइक बिइङ बन्ने प्रयास गर्दैछन्। यो कुरा सही पनि हो, किनकि आजको समयमा एआईको तीव्र विकाससँगै बायोटेक धेरै हदसम्म मोडर्न भइसकेको छ र यसमा धेरै कम्पनीहरू काम गर्दैछन् अर्बौँ खर्बौँ डलर खर्च गरेर। But after reading this story, के तपाईँलाई लाग्छ कि साँच्चै इमोर्टालिटी ह्युम्यानिटीको लागि गिफ्ट होला वा कर्स जस्तो महाभारतमा अश्वत्थामालाई भएको थियो? यो कथामा गड वा त्यो भोइस पनि उत्तिकै विवश छ जति टेम्पल्टन। त्यो भोइस कुनै दयालु भगवान होइन, बरु एउटा एक्लो र थाकेको वैज्ञानिक हो जसले आफ्नो इटर्नल बोर्डमबाट मुक्त हुन यो युनिभर्स र इन्टेलिजेन्ट बिइङहरूको सिर्जना गर्छ। सिर्जना र सृष्टिकर्ता यहाँ दुवै अनन्त कारागारका कैदी हुन्। The voice is as trapped as his own creation. र अन्तिममा यो कथाको निष्कर्ष भनेको सबै ज्ञानको अन्तिम लक्ष्य भनेकै महाशून्य यानि ओब्लिभियनको प्राप्ति हो। टेम्पल्टन अब एउटा यस्तो उत्तरको खोजीमा छ जसले यो अनन्तको खेललाई सधैँका लागि विश्राम दिन सकोस्।
अनि अर्को कुरा भनेको even if you have a infinite knowledge, त्यहाँ पनि पोसिबिलिटी हुन्छ कि इन्फाइनाइट अननोनहरू छन् अझै जान्नका लागि, अझै बुझ्नका लागि। You don't know what you don't know. त्यही भएर त सुकरातले भनेका थिए कि I know that I know nothing. मलाई सबै थाहा छ भन्ने जस्तो पटमूर्ख यो संसारमा कोही हुँदैन। सो यस्तो घमण्ड त्यागौँ। Anyway guys, if you made this far, thank you so much. Thank you so much for watching. If you like this kind of content, you can of course help me by subscribing the channel. I know it's not perfect, but I will keep improve and make better content for you in the future. Thank you for watching once again. See you again.